हामी कहिले पनि एकलवादी होइनौँ क्या, हामी बहुलवादी हौँ।
हाम्रो समाजको चरित्र।
तर हाम्रो शासक चाहिँ जहिले पनि एकलवादी हुन्छ, किनभने एउटा कम्युनिटीबाट आउँछ ऊ। अनि त्यो बहुलवादी समाजलाई कहिले पनि सम्बोधन गर्न सक्दैन कि कुनै पनि शासकले। जस्तो राजाहरूको चाहिँ बच्चेदेखि नै उनीहरूलाई सिकाउँदै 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 ल्याइएको थियो र तिमीहरू सबैका राजा हो भनेर एउटा स्कुलिङ हुन्थ्यो। अब एउटा नेता त बाहुन भए बाहुनको कल्चरबाट आएको हुन्छ होइन, अब चौधरी भए चौधरीको कल्चरबाट आएको हुन्छ, यादव भए यादवको कल्चर, उसले बाहिर राई भए राई, लिम्बू, गुरुङ सबैको एकल समुदायबाट आएको हुन्छ।
राई भए राईको, लिम्बू भए लिम्बूको, मगर भए मगरको, होइन?
अनि त्यो मान्छे त्यहाँ पदमा पुगिसकेपछि बहुलवादी सनातन हिन्दूको सोच चाहिँ उसले कल्पना गर्न सक्दैन, मतलब त्यसलाई सम्बोधन गर्नै सक्दैन।
त्यही भएर असफल नेपाली राजनीतिका नेताहरू राजनीति असफल हुनुको कारण यो, अस्थिर हुनुको कारण पनि यही हो।
नेपाली राजनीति असफल हो, खास त्यही हो। जस्तो त्यही भएर नेपालका सम्पूर्ण व्यक्तिहरूलाई बहुलवादी 125 थरी नेपाली, 123 त भाषै भएको, अझ 132 पुग्यो भन्दैछन् अहिले भाषा आयोगले होइन, 123 त भाषा रजिस्टर संविधानले डिक्लेयर गरिसकेको भाषा भएको ठाउँमा कस्तो शासक तयार पार्नु पर्ला, उसले कति सानसानो कुरा अब आफ्नै समुदायको त सबै कुरा सम्बोधन गर्न सकिँदैन भने।